दलेको हो र दाइ, हामी अब यो हिलो माटोसँग खेलिरहेको छौँ, हामी दलेको हो यो। दलेर किन हामी दल्नु यो हामी चाहिँ फोहोरसँग क्या, हामीलाई पनि त यो माटो आफै दलेर चाहिँ हामीलाई पनि रहर लाग्छ दल्नलाई। एकदम उहाँ चाहिँ प्रधानमन्त्री हुनैपर्छ, उहाँले चाहिँ हजुर देश चलाउनु पर्छ उहाँले।
हर्क साम्पाङले चाहिँ, हर्क साम्पाङ चाहिँ केपी ओली प्रचण्ड पुष्प के भन्छ शेरबहादुर देउवाले बनाउन सक्दैन
उहाँहरूले त देखिहाल्यौँ दाइ, यत्रो वर्ष भयो आमामा, हामी जन्मैदेखिको खोइ त हौ, खोइ के भएको अहिलेसम्म?
हुन्छ,
एकदमै 100%, 100मा 200%मा हर्क साम्पाङ नै जित्नुहुन्छ। जिताउनु पनि पर्यो क्या, जित्नुपर्छ भन्ने होइन। अब चाहिँ दाइ कस्तो छ भने नेता भन्दा पनि यो जनताहरू चाहिँ एकदमै सचेत भइसकेको छन् दाइ।
सचेत हुनु पर्यो।
आफ्नो आफ्नो ठाउँबाट, आफ्नो आफ्नो जिल्लाबाट चाहिँ सबैजना मिलेर चाहिँ श्रमदान नै गरौँ। अब श्रमदान मात्र नभएर तपाईँको सामाजिक कार्यहरू जे पनि आफ्नो यो देशको लागि विकास हुने खालको कामहरू चाहिँ जे पनि गर्नु सकियो कि विकास आफ्नो देशको लागि, आफ्नो ठाउँको लागि, आफ्नो टोलको लागि, आफ्नो घरबाटै सुरु गरौँ, घरकै लागिदेखि हामी सुरु गरौँ न होइन।
के गर्न सकिन्छ?
श्रमदान मात्र नभएर चाहिँ तपाईँको अब चेतनामूलक जे पनि सामाजिक कार्यहरू त जे पनि गर्दा भयो कि आफ्नो, तर आफ्नो यो देशलाई के अरे टेवा पुग्ने खालको, यो देशलाई चाहिँ विकास गर्ने खालको टाइपको चाहिँ जे गर्दा पनि भयो।
ओके।
तपाईँको यो श्रमदान र अब वृक्षारोपण जता पनि गर्दा पनि भयो। खानेपानीको कति कति ठाउँमा हाहाकार छ नि त होइन, खानेपानी अहिलेसम्म गएको छैन। हुन त अब कति दुर्गम ठाउँहरूमा चाहिँ गाडीहरू पुगेको छैन, राम्रोसँग बाटोहरू पुगेको छैन। त्यसको लागि जे पनि गर्दा भयो कि बाटो खनेर हुन्छ श्रमदानबाट। अब आफ्नो लागि आफ्नो ठाउँसम्म बाटो आफै सबै मिलेर चाहिँ गर्दा त्यो पनि बाटो पुग्यो नि त ठाउँसम्म होइन, आफ्नो ठाउँसम्म पुग्यो। त्यो त श्रमदानै हो दाइ। सकेसम्म चाहिँ श्रमदानबाट नै चाहिँ देश चाहिँ अब बनाउनु पर्छ भन्ने हो होइन।
श्रमदानमा नआउने तर विरोधै गरी मात्र गरिरहने, त्यो पनि विरोधको नाममा विरोध गरिरहने मान्छेलाई चाहिँ के भन्न चाहनुहुन्छ?
विरोध मात्रै गरिराख्ने मान्छेहरूलाई चाहिँ दाइ म केही पनि भन्दिनँ कि उहाँहरू मान्छे नै होइन। मान्छे भएको भए त बुझिहाल्नुहुन्छ नि। अब काम गर्ने मान्छे देखिरहेको छ, उहाँहरू काम गरेको देखिराख्नु भएको छ, उहाँहरूले अब विरोध नै गरेको गरेकै गर्छन् भने उहाँहरूलाई के भन्नु, भन्नु केही नै छैन, शब्द नै छैन उहाँहरूसँग। उहाँहरूलाई त्यतिकै छोड्ने हो त्यो। उहाँहरू चाहिँ त्यतिकै अर्काले भन्छ नि तलबाट उचाल्ने, यसो गरे कुकुरलाई जस्तो क्या, कुकुरलाई यता आइज भन्यो भने आउँछ होइन, उता जा भन्यो भने जान्छ नि होइन। उहाँहरू त्यही नै हो।
श्रमदानमा सहभागी हुनुभएको कति भयो?
आज 8औं हप्ता भयो होला।
8औं हप्ता भयो। अनि यो 8औं हप्तामा सहभागी भइरहँदाखेरि कस्तो लाग्दो रहेछ?
एकदमै रमाइलो रमाइलो, देशको लागि गर्नु पाउँदाखेरि भित्रैदेखि एकदम खुसी गर्वको साथ रमाइलो भइरहेछ, रमाइलो लागिरहेछ देशको लागि गर्नु पाउँदा होइन।
एकदमै। हजुर।
गरी पनि राखिएको छ, निरन्तर दिइराखेको छौँ।
तर अब यो श्रमदानमा नआउने तर श्रमदानको चाहिँ साह्रै विरोध गर्नेहरूलाई चाहिँ के भन्नुहुन्छ?
श्रमदानमा नआउने, त्यही त अब उहाँहरू त श्रमदानमा पनि नआउने, अब गर्नेलाई पनि विरोध पनि गरिराख्ने, त्यस्तो त त्यो त पुरै के भन्छ, त्यस्तोहरू त किन बाँच्नु, त्यो धरतीको बोझ बरु म त सिधै भन्छु धरतीको बोझ हो होइन।
विरोध चाहिँ निरन्तर गर्ने।
त्यो उनीहरूलाई देशको लागि उनीहरूलाई चिन्ता पनि छैन, माया पनि छैन होइन। श्रमदान अब आफू पनि नगर्ने, बाँदरले आफ्नो घर पनि बनाउँदैन र अरूलाई पनि बनाउन दिँदैन भन्छ नि दाइ, हो त्यही हो क्या उहाँहरू चाहिँ। उहाँहरू आफू पनि नगर्ने, अरूले गरेको पनि विरोध गर्ने।
अब तपाईँहरू यति धेरै श्रम गर्नुहुन्छ, यति धेरै पसिना बगाउनुहुन्छ, तर तपाईँहरूले बगाएको यो पसिना धुलो धुवाँ त तपाईँहरूले दलेको, तपाईँहरूले चाहिँ उठाउँदै गरेको, नाटक गरेको भनेर फेरि तपाईँहरूलाई उडाएको पो देख्छु म त।
हजुर, नाटक गरेको हो कि दाइ हो होइन, वास्तविक हो कि नाटक गरेको हो कि के हो भन्ने कुरा त यहाँबाट अब देखिराख्नु भएको छ नि त।
त्यही त होइन, तर तपाईँहरू
हामी खाइ नखाइ, कहिले भोकै कहिले के नखाइ, कहिले भोक तिर्खा मेटेर पानी घाम पानी नभनिकन हामी चाहिँ आएर यहाँनिर गरिरहेको छौँ। अनि त्यो चाहिँ नाटक हुन्छ कि वास्तविक हुन्छ, त्यो त उहाँहरूले देख्ने कुरा देख्नुहुन्छ नि त।
त्यही त त्यही त तपाईँहरूले त्यसरी धुलो दलेको माटो दलेको भनेर भन्छन् फेरि।
ए दलेको हो र दाइ, हामी अब यो हिलो माटोसँग खेलिरहेको छौँ, हामी दलेको हो यो। दलेर किन हामी दल्नु यो हामी चाहिँ फोहोरसँग क्या, हामीलाई पनि त यो माटो आफै दलेर चाहिँ हामीलाई पनि रहर लाग्छ दल्नलाई। त्यो त उनीहरूलाई आएर चाहिँ देखाउने हो भन्नेले त दाइ जे पनि भन्छन् क्या।
तर त्यसो भने नि त
अहिले उनीहरूले अब देखेको छैन, आँखा फुटेको होला उनीहरूको होइन। उनीहरूको आँखा चाहिँ एकचोटि मजाले आँखा चेक गरेर आउनु भन्छु म उहाँहरूलाई चाहिँ, त्यस्ताहरूलाई चाहिँ दलेको भन्दा हो।
आँखा चाहिँ अलिकति राम्रै हस्पिटलमा चेक गर्नु लाउनु पर्यो।
एकदमै एकदमै एकदमै।
अब अर्को कुरा छ नि, तपाईँले थाहा पाउनु भयो कि भएन, तपाईँहरू जस्तै श्रमदाताले दुःख गरेर जुन धरानमा चाहिँ श्रम पार्क बनाउनु भएको थियो, हिजो बेलुका चाहिँ त्यो श्रम पार्क पनि तोड्ने फोड्ने फुटाउने काम गरिएछ होइन?
हजुर हजुर हो। ए त्यो चाहिँ एक्ज्याक्टली अब हिजो बेलुकाको कुरा मैले त्यो चाहिँ अहिलेसम्म चाहिँ त्यो न्युज चाहिँ मैले सुनेको छुइनँ होइन। तर त्यो चाहिँ भर्खर हजुर अहिले चाहिँ तपाईँहरूबाटै मैले सुनेँ होइन।
अब अहिले सुन्नुभयो नि त,
त्यो उहाँहरू एकदमै नराम्रो दाइ, दुःख लाग्यो।
कस्तो लाग्यो यसो गर्नु?
यस्तो हामी नेपाली, यस्तो नेपाली जनता, यो युवा हामी बिचरा कुनै के खाइ नखाइ गरेर पसिना बगाएर बनाएको कुरालाई होइन त्यसरी तोडफोड गर्नु मिल्दैन नि त।
होइन, मुखले विरोध गर्दा भइराखेको थियो, मुखले त गरिराखेको थियो, अब त्यो त लोकतान्त्रिक हो नि त होइन?
हो, मुखले त उनीहरूले गर्यो गर्यो, अब त्यो त्यो त्यो
तर पनि अब त भौतिक रूपमै यसरी विरोध गर्दाखेरि त कतै तपाईँहरूलाई अप्ठ्यारो पार्नुलाई पो, डिस्करेजमेन्ट गर्नुलाई पो, निराशा बनाउनुलाई पो यसो गरेको हो कि?
दाइ त्यो निराशा त अभियसली हामीलाई त्यो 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 गर्यो भनेर चाहिँ हामीलाई दुःख मन चाहिँ छ होइन, तर तिनीहरूले त्यो गर्यो अब हामी के गर्ने भनेर त्यो कुरामा चाहिँ हामी निराशा हुँदैनौँ दाइ।
झन् बलियो हुनुभएको छ।
एकदमै उनीहरूले त्यो गर्छ भने चाहिँ त्यसमा चाहिँ हामी चाहिँ त्यो विरोध चाहिँ गर्छौँ, किन गरेको त्यो हामीले यस्तो दुःख गरेर बनाएको श्रमदाताहरू हामी जस्तै उहाँ गएर चाहिँ बनाउनु भएको कुरालाई हामी अब त्यो उनीहरूले त्यो भत्काउँछ के अरे तोडफोड गर्छन् भन्ने त्यो कुरालाई चाहिँ हामी एकदमै दुःखको कुरा हो त्यो चाहिँ होइन। त्यो चाहिँ तर तिनीहरूलाई चाहिँ त्यो जो जो गर्ने मान्छेहरू तिनीहरूलाई चाहिँ त्यतिकै छोड्नु चाहिँ भएन होइन।
अब त्यो अपराधीहरूलाई कारवाही हुनु पर्यो।
उनीहरूले आफू पनि नगर्ने अनि अरूले गरेको पनि त्यसरी तोडफोड गर्नु त मिलेन नि त। त्यो सबै देशको सम्पत्ति हामी देशको सबैजना हामी चाहिँ लागि परेर बनाएको कुराहरूलाई चाहिँ त्यो भत्काउनु मिल्दैन नि त।
अब त्यो तोडफोड गर्ने त्यस्तो अपराधीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर, उनीहरूलाई त एकदमै दोषीहरूलाई त कारबाही चाहिँ हुनैपर्छ।
तिनीहरूलाई के गर्नुपर्छ?
कारबाही चाहिँ उनीहरूलाई अब कानुन बमोजिम होइन, के कस्तो सजाय, के कस्तो उनीहरूको कारबाहीमा उनीहरूलाई के कस्तो चाहिँ पाउँछन् सजाय होइन, त्यो चाहिँ हुनुपर्छ, गर्नैपर्छ उनीहरूलाई चाहिँ सजाय चाहिँ हुनैपर्छ।
अब त्यसरी अहिले त श्रम पार्कमा त्यसरी आक्रमण गरे, तपाईँहरूले बनाएको र आक्रमण गरे, भोलि कतै त्यो हर्क मेयर साहबलाई नै आक्रमण गर्नको निम्ति त्यस्तो योजनाबद्ध तरिकाले सूचना दिनु खोजेको होइन कि तपाईँलाई के लाग्छ?
हजुर हजुर, त्यो चाहिँ अब सर मैले त अलिकति हजुर हजुर हो, यो त अब उहाँहरूले अब त्यो कुन कुन नियतले त्यो गर्नुभयो होइन, उहाँहरू चाहिँ अभियसली त्यो विरोधी नै हो त्यो देशको लागि झोलेहरू के, त्यो उहाँहरू कुन चाहिँ पार्टीबाट परिचालित, कुन चाहिँ मान्छे नेताबाट परिचालित भएको हो होइन, त्यो उहाँहरूलाई चाहिँ छोड्नु चाहिँ हुँदैन नै, त्यो चाहिँ गर्नु मिलेन।
अपराधीको त धर्म हुँदैन नि त।
त्यस्तो त्यो बनाएको बिच पसिना बगाएर चाहिँ बनाएको त्यत्रो दुःख कमसेकम बुझ्नु पर्दैन अलिकति, त्यो त्यस्तो बनाइरहेछ उनीहरूले, मुखले त जति भन्यो भने के के भने जेसुकै भने त्यो त मतलब भएन नि त। तर त्यो बनाएको संरचनालाई कति दुःख गरेर बनाएको संरचनालाई त्यसरी चाहिँ भत्काउनु मिल्दैन, तोडफोड गर्नु मिल्दैन। उहाँहरूलाई चाहिँ त्यो भत्काउने मान्छेहरूलाई चाहिँ के गरेर हुन्छ, खोजेर कसरी हुन्छ, उहाँहरूलाई चाहिँ कारबाहीको दायरामा चाहिँ ल्याउनै पर्छ, ल्याउनै पर्छ।
ल्याउनुपर्छ। अब यो तपाईँहरूले यहाँ चाहिँ अहिले पछिल्लो समय चाहिँ विभिन्न ठाउँमा चाहिँ यसरी श्रम भइराखेको छ, श्रमदान तपाईँले गरिरहनु भएको छ होइन?
हजुर
जस्तै काठमाडौँमा, झापाको दमकमा, इलाममा, इटरीमा, त्यस्तै गरेर इलाममा, पछिल्लो समयमा काठमाडौँमा अहिले कान्छो भनौँ न काठमाडौँको चाहिँ।
हजुर हजुर, ठाउँ ठाउँमा एकदमै। हजुर हजुर।
अब यसरी विभिन्न ठाउँमा अहिले गरिरहँदाखेरि 77वटा देशैभरि चाहिँ यसरी श्रमदान गर्नको निम्ति के गर्नु पर्ला जस्तो लाग्छ होला? के अभियान लगेर जानुपर्छ जस्तो लाग्छ तपाईँलाई?
अब त्यसको लागि चाहिँ हजुर यी श्रमदान, हामी चाहिँ श्रमदानबाटै सुरु गरेको हो दाइ होइन। अब श्रमदानबाटै हामी चाहिँ सुरु गरेको, आफ्नो देश बनाउनुको लागि चाहिँ अब हामी चाहिँ यही श्रमदानबाट नै सुरु गर्ने। प्लस यो अब राम्रो कुराको त अब अगाडि के भन्छ यसलाई प्रोत्साहन गर्दै जानुपर्छ नै होइन। हामी त श्रमदान गर्नु सकेसम्म सबै अब त्यसरी नै आफ्नो आफ्नो देशबाट, आफ्नो आफ्नो ठाउँबाट, आफ्नो आफ्नो जिल्लाबाट चाहिँ सबैजना मिलेर चाहिँ श्रमदान नै गरौँ। अब श्रमदान मात्र नभएर तपाईँको सामाजिक कार्यहरू जे पनि आफ्नो यो देशको लागि विकास हुने खालको कामहरू चाहिँ जे पनि गर्नु सक्यो कि विकास आफ्नो देशको लागि, आफ्नो ठाउँको लागि, आफ्नो टोलको लागि, आफ्नो घरबाटै सुरु गरौँ, घरकै लागिदेखि हामी सुरु गरौँ न होइन।
के गर्न सकिन्छ?
श्रमदान मात्र नभएर चाहिँ तपाईँको अब चेतनामूलक जे पनि सामाजिक कार्यहरू त जे पनि गर्दा भयो कि आफ्नो, तर आफ्नो यो देशलाई के अरे टेवा पुग्ने खालको, यो देशलाई चाहिँ विकास गर्ने खालको टाइपको चाहिँ जे गर्दा पनि भयो।
ओके।
तपाईँको यो श्रमदान र अब वृक्षारोपण जता पनि गर्दा पनि भयो। खानेपानीको कति कति ठाउँमा हाहाकार छ नि त होइन, खानेपानी अहिलेसम्म गएको छैन। हुन त अब कति दुर्गम ठाउँहरूमा चाहिँ गाडीहरू पुगेको छैन, राम्रोसँग बाटोहरू पुगेको छैन। त्यसको लागि जे पनि गर्दा भयो कि बाटो खनेर हुन्छ श्रमदानबाट, अब आफ्नो लागि आफ्नो ठाउँसम्म बाटो आफै सबै मिलेर चाहिँ गर्दा त्यो पनि बाटो पुग्यो नि त ठाउँसम्म होइन, आफ्नो ठाउँसम्म पुग्यो। त्यो त श्रमदानै हो दाइ। सकेसम्म चाहिँ श्रमदानबाट नै चाहिँ देश चाहिँ अब बनाउनु पर्छ भन्ने हो होइन। तर त्यो अब श्रमदानबाटै मात्र पनि देश नहुने पनि हुन्छ होइन। देश त श्रमदानबाटै चाहिँ हुँदैन, हरेक क्षेत्रबाट त हरेक विज्ञहरू हुनुहुन्छ नि त। हामीले चाहिँ अब हाम्रो हजुर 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 हजुर
आफ्नो क्षेत्रबाट योगदान दिनु पर्यो। अब के भन्छ यो श्रमदानमा नआउने तर विरोधै गरी मात्र गरिरहने, त्यो पनि विरोधको नाममा विरोध गरिरहने मान्छेलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर विरोध मात्रै गरिराख्ने मान्छेहरूलाई चाहिँ दाइ म केही पनि भन्दिनँ कि उहाँहरू मान्छे नै होइन। मान्छे भएको भए त बुझिहाल्नुहुन्छ नि। अब काम गर्ने मान्छे देखिरहेको छ, उहाँहरू काम गरेको देखिराख्नु भएको छ, उहाँहरूले अब विरोध नै गरेको गरेकै गर्छन् भने उहाँहरूलाई के भन्नु, भन्नु केही नै छैन, शब्द नै छैन उहाँहरूसँग। उहाँहरूलाई त्यतिकै छोड्ने हो त्यो। उहाँहरू चाहिँ त्यतिकै अर्काले भन्छ नि तलबाट उचाल्ने, यसो गरे कुकुरलाई जस्तो क्या, कुकुरलाई यता आइज भन्यो भने आउँछ होइन, उता जा भन्यो भने जान्छ नि होइन। उहाँहरू त्यही नै हो।
अब 2084मा चाहिँ हर्क साम्पाङलाई प्रधानमन्त्री भएको देख्न चाहन्छ भन्ने छ, तपाईँको चाहिँ के छ?
एकदमै एकदमै उहाँलाई म पनि देख्न चाहन्छु, एकदमै देख्न नै चाहने मान्छे नै हो एकदम। उहाँ चाहिँ प्रधानमन्त्री हुनैपर्छ। 84मा चाहिँ उहाँलाई यो देश छोड्नुपर्छ कि उहाँले चाहिँ हजुर देश चलाउनुपर्छ उहाँले चाहिँ।
हर्क साम्पाङले चाहिँ, हर्क साम्पाङ चाहिँ
उहाँले चलाउनु भयो भने चाहिँ देश चाहिँ एकदमै छिटै तीव्र रूपमा अहिले जति यो नेताहरूले यो खोक्रो बनाउनु भएको छ नि, खोक्रो बनाएको छ नि, उहाँले चाहिँ अब
भनेपछि के हो, केपी ओली, प्रचण्ड, पुष्प के भन्छ शेरबहादुर देउवाले बनाउन सक्दैन
उहाँहरूले त देखिहाल्यौँ दाइ, यत्रो वर्ष भयो आमामा, हामी जन्मैदेखिको खोइ त हौ, खोइ खोइ के भएको अहिलेसम्म हामी यत्रो भइसक्यौँ, अब 30-32 वर्षको हाराहारीमा हामी पुगिसक्यौँ भनेपछि यत्रो वर्षमा खोइ के गर्नुभयो त उहाँहरूले? उहाँहरूकै हातमा छ होइन अहिलेसम्म, खोइ के गर्नुभयो?
भनेपछि हर्क साम्पाङ आउनुपर्छ।
हर्क साम्पाङ त आउनै पर्छ एकदमै।
त्यसो अनि त्यसो भने त धरानमा त फेरि धरानको त्यहाँको पार्टी, त्यहाँको काङ्ग्रेस एमाले त हर्क साम्पाङलाई हराउने भनेको छन् फेरि।
ए उहाँहरूले त्यो हराउने त अब देखिहालिन्छ नि दाइ, देख्नु भएको छ तपाईँको ठाउँ ठाउँबाट चाहिँ हुनुहुन्छ, उहाँलाई हराउनु हुन्छ कि हराउनु हुँदैन कि उहाँ माथि आउनुहुन्छ कि, त्यो त अब त्यो 84 पछि थाहा हुन्छ दाइ, 84 पछि चाहिँ ठ्याक्कै थाहा हुन्छ को को हराउनुहुन्छ, को चाहिँ हार्नुहुन्छ, को चाहिँ माथि निस्किनुहुन्छ, को चाहिँ के गर्नुहुन्छ, त्यसपछि थाहा हुन्छ।
तपाईँलाई चाहिँ के लाग्छ, हर्क साम्पाङले 100% जित्नुहुन्छ?
एकदमै 100%, 100मा 200%मा हर्क साम्पाङ नै जित्नुहुन्छ, जिताउनु पनि पर्यो क्या, जित्नुपर्छ भन्ने होइन। अब चाहिँ दाइ कस्तो छ भने नेता भन्दा पनि यो जनताहरू चाहिँ एकदमै सचेत भइसकेको छन् दाइ, कसलाई के गर्ने कसरी गर्ने भनेर हामीले भनिराख्नु, उहाँहरू नेताहरू घर घरमा गएर यो गर्नुपर्छ त्यो गर्नुपर्छ भनेर अब चाहिँ केही हुनेवाला छैन क्या दाइ।
सचेत हुनु पर्यो। तर फेरि तपाईँहरू जनतालाई पनि एक चोक्टा मासुमा बिक्री हुने, एक ग्लास रक्सीमा बिक्री हुने, एक लिटर पेट्रोलमा बिक्री हुने भनेर तपाईँहरूलाई फेरि भनिरहेको सुन्छु।
हामीलाई भनिरहेको छ दाइ, हामीलाई त
जनता नै झोले हो भन्छन् फेरि।
हामी चाहिँ एक चोक्टा मासुमा बिक्ने, 1 लिटर पेट्रोलमा बिक्ने भयो दाइ। हाम्रो साधन छैन होइन, मेरो स्वयं नै म केही पनि साधन छैन, म कहाँदेखि पेप्सी कोलादेखि पठाउ गरेर हुन्छ कि मेरो आफ्नो पर्सनल खर्च गरेर हुन्छ, अब आफ्नो घरमा आफ्नो पर्सनल खर्चले हामी यहाँसम्म आइरहेको छौँ भने हामी एक चोक्टा मासु र त्यो एक लिटर पेट्रोलको लागि हामी मरेको होला त? अब हामी त्यसकै लागि हामी चाहिँ झोले भएको हो त, त्यो एक चोक्टा मासु र पेट्रोलको लागि। बुझ्नुहोस् त आफै, हामी भोकै उयो गरेर आएको छौँ, आफ्नो पैसाले।
तर भोट दिने बेलामा जनताले त्यसरी आफूलाई बिक्री गर्छन् भन्छन् नि।
ए त्यो त दाइ, त्यो त अब यस्तो त्यही त पहिला पहिला जति थियो होइन, पहिला अब जति थियो त्यस्ताहरू अब अहिले चाहिँ सचेत भइसक्यो क्या दाइ, त्यो हुँदैन क्या। होला नि एक दुईजना त्यसमा नहोला भन्न सकिँदैन, तर चाहिँ अब चाहिँ आधीभन्दा धेरै सबै अब 100मा 90% जनता चाहिँ दाइ होइन एकदमै सचेत भइसकेका छन्। उहाँहरूलाई चाहिँ केही नै भन्नु पर्दैन, त्यो मासुमा के अरे रक्सीमा यो के पेट्रोलमा बिक्ने खालको जनता चाहिँ छैनन् अब चाहिँ।
हवस्, धन्यवाद।